दाइ, रोमानियाको भिसा रिजेक्ट भयो भने के के कारणले रिजेक्ट हुन्छ, त्यसको बारेमा एउटा भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ मेरो भिडियोमा कमेन्ट गर्नुभएको रहेछ होइन। हो, आज त्यो विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले पनि रोमानियाको भिसा चाहिँ केही गरी रिजेक्ट भयो भने के के कारणले रिजेक्ट हुँदो रहेछ भन्ने कुराहरू चाहिँ थोरै मैले जानेको, मैले थोरै बुझेको कुराहरू यो भिडियोमा सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू च्याप्टर पारामा थोरै छोटो मिठो भिडियो बनाउँदैछु। पक्कै पनि तपाईँहरूले आजको भिडियो के खालको, कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला। त्यही छ, पुरै भिडियो थाहा पाउनको लागि चाहिँ, पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नु होला। स्किप नगरी पुरै भिडियो हेर्नुभयो भने तपाईँहरूलाई केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के छ भने गाइजहरू होइन, यदि मैले रिक्वेस्ट नगरेसम्म तपाईँहरूले मलाई हेल्प गर्दैन भन्ने कुरा मलाई थाहा छँदैछ। त्यही भएर मेरो रिक्वेस्ट चाहिँ के छ भने साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले तपाईँहरूकै कमेन्टको आधारमा यसरी नै भिडियो बनाएर डेली भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ। आज कुन खालको, कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ के छ भने मेरो भिडियोमा एकजना ब्रदरले कमेन्ट गर्नुभयो रहेछ, दाइ रोमानियाको भिसा चाहिँ रिजेक्ट भयो भने के के कारणले रिजेक्ट हुन्छ, त्यसको बारेमा एउटा भिडियो बनाइदिनु पर्यो भन्ने कुराहरू गरिराख्नु भएको रहेछ, सोधिराख्नु भएको रहेछ। हो, त्यसको बारेमा रिप्लाई दिँदैछु त्यो कमेन्टको बारेमा होइन। अब सिधै कुरा गर्नु पर्दाखेरि रोमानियाको भिसा चाहिँ कसरी रिजेक्ट हुन्छ त भन्दाखेरि साथीहरू, हुन त रोमानियाको भिसाहरू त अहिलेसम्म त हामीले देखिरहेको, सुनिरहेको, बुझिरहेको अनुसारमा त 95% चाहिँ भिसा लाग्ने चान्स छ रोमानियाको होइन। कतिपयले चाहिँ 99% भिसा लाग्ने चान्स छ भन्छ होइन, तर मैले चाहिँ भन्छु 95% भिसा लाग्ने चान्स छ रोमानियाको। किनभने जति पनि रोमानिया आउने सोचमा, प्लानमा जति पनि एप्लाई गरेर साथीहरूले इन्टरभ्यू फेस गरिसकेको साथीहरूको अब 100मा 5% जतिको मात्रै रिजेक्ट भइरहेछ कि, नत्र म्याक्सिमम् मान्छेहरूको 95% जतिको चाहिँ भिसा लगाइरहेको छ होइन। तपाईँहरूको पनि अब केही गरी रिजेक्ट भयो भने के कारणले चाहिँ रिजेक्ट हुन्छ त भन्दाखेरि, कि त तपाईँहरू अब त्यहाँ इन्टरभ्यूमा जाँदाखेरि, इन्टरभ्यू फेस गर्न जाँदाखेरि अब उनीहरूले जे सोधेको कुराहरू छ नि होइन, आफ्नो बारेमा केही कुराहरू सोध्छ, आफ्नो बारेमा होइन, क्वेसनहरू कम्पनीको बारेमा सोध्छ। त्यो सोध्ने बेलामा कि त तपाईँहरूलाई उनीहरूले जे सोधेको त्यो चाहिँ तपाईँहरूले एउटै जवाब दिन सकेन भने त्यो कारणले पनि तपाईँहरूलाई रिजेक्ट गरिदिन पनि सक्छ होइन। अब एमबिसीको मान्छे हो, त्यहाँ त इन्टरभ्यू फेस गर्न गएपछि त इन्टरभ्यूमा आफूले थोरै भए पनि केही कुराहरू त बोल्न सक्नु पऱ्यो होइन। अब उनीहरूले सोधेको कुराहरू केही बोल्न सकेन भने त्यो कारणले पनि कतिपय अफिसको मान्छेहरूले चाहिँ तपाईँहरूलाई रिजेक्ट गरिदिन पनि सक्छ होइन। अनि अर्को कुरा भनेको तपाईँहरूको त्यहाँ एमबिसीमा चाहिने जति डकुमेन्टहरू पुगेन भने होइन, केही सानो डकुमेन्टहरूमा त्रुटि भयो भने चाहिँ तपाईँहरूलाई त्यो कारणले रिजेक्ट हुने हो। अरू कुरा भनेको छैन साथीहरू है। कि त तपाईँहरूको डकुमेन्टहरू पुरा नभएर होइन, कि त तपाईँहरूको डकुमेन्टहरूमा केही न केही सानो मिस्टेक हुनु पर्यो, केही डकुमेन्टहरू अपुग भएको कारणले रिजेक्ट हुनसक्छ, कि त तपाईँहरूको इन्टरभ्यू फेस गर्ने बेलामा चाहिँ उनीहरूले सोधेको जवाब चाहिँ केही दिन सकेन भने त्यस्तो अवस्थामा चाहिँ रिजेक्ट गरिदिन सक्ने हो, नत्र अरू अप्सन भनेको छैन साथीहरू है। तपाईँहरूको इन्टरभ्यू पनि राम्रै भएको छ अनि तपाईँहरूको सबै डकुमेन्टहरू पनि तपाईँहरूको एजेन्टहरूले प्रिपेयर गरेर एमबिसीमा चाहिने जति डकुमेन्टहरू सबै बुझाएको भए तपाईँहरूको भिसा लाग्ने चान्स चाहिँ 95% चाहिँ भिसा लाग्ने चान्स छ साथीहरू। म्याक्सिमम् युरोप कन्ट्रीको भिसा राम्रो धेरै लाग्ने भनेको रोमानियाको हो। अरू त तपाईँहरूले पनि कतिपयले त अब रिसर्च गरेर हेरेकै होला, बुझेकै होला, जानेकै होला होइन। तपाईँहरूले पनि थाहा पाइरहेको कुरा होला। अरू अरू युरोप कन्ट्रीको तुलनामा चाहिँ म्याक्सिमम् धेरै भिसा लाग्ने भनेको रोमानिया हो होइन। रोमानियाको धेरै जस्तो भिसा लाग्छ रोमानियाको। कतिपय मैले अघि नै भने 100मा 5% जस्तोको रिजेक्ट हुन्छ त्यही कारणले, कि त डकुमेन्टमा त्रुटि, कि त इन्टरभ्यूमा केही बोल्न नसक्नेको कारणले होइन। यी दुई तिनवटा कारणहरूले मात्रै तपाईँहरूको रिजेक्ट हुने सम्भावना छ, नत्र तपाईँहरूको भिसा लाग्ने चान्स 95% हुन्छ है। फेरि त्यहाँ एमबिसीमा पनि 6-7वटा काउन्टरहरू छ साथीहरू, 6-7वटा काउन्टरहरू छ। कतिपय काउन्टरको त्यहाँ स्टाफले चाहिँ होइन, इन्टरभ्यू फेस गर्ने बेलामा तपाईँहरूले बोल्न जाने पनि नजाने पनि, बोल्न सके पनि नसके पनि एम्बेसीको मान्छेलाई चाहिँ त्यस्तो मान्छेलाई पनि भिसा लगाइदिरहेको हुन्छ क्या होइन, भिसा लागिरहेको हुन्छ क्या। मेन कुरो तपाईँहरूको डकुमेन्ट चाहिँ एकदम स्ट्रङ हुनु पऱ्यो होइन। जति उनीहरूले चाहेको त्यहाँ होइन, त्यो कम्पनीको डकुमेन्टहरू पुरै प्रिपेयर गरेर तपाईँहरूको कम्पनीको सबै डकुमेन्ट त्यहाँ एम्बेसीमा चाहिने जति डकुमेन्ट पुग्यो भने त्यस्तो अवस्थामा पनि भिसा लागिरहेको हुन्छ क्या। कतिले अब इङ्ग्लिस चाहिँ फरङरङ बोल्न जानियो होइन, एम्बेसी फेस चाहिँ राम्रै भयो होइन, इन्टरभ्यू चाहिँ राम्रै भयो, तर तपाईँहरूको डकुमेन्टको कारणले पनि रिजेक्ट हुनसक्छ क्या होइन। हो त्यस्तो त्यस्तो हुन्छ साथीहरू। त्यो कुरा भनेको चाहिँ एकदम लकको कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन। कतिपय बोल्नै नजान्ने मान्छेहरूको पनि भिसा लगाइरहेको हुन्छ होइन। कतिपय फटाङटङ इङ्ग्लिस बोल्न जान्ने होइन, एकदम इन्टरभ्यूमा राम्रो बोल्न सक्ने मान्छेको पनि भिसा रिजेक्ट भइरहेको हुन्छ कतिपयको है। फेरि भिसा बोल्न जान्नेको पनि भिसा रिजेक्ट हुन्छ अरे भन्दाखेरि फेरि तपाईँहरू अलिकति नर्भस होला, त्यस्तो भन्न खोजेको होइन। कतिपयको चाहिँ बोल्न जान्ने मान्छेलाई पनि रिजेक्ट भइरहेको हुन्छ। त्यो चाहिँ फेरि तपाईँहरूको इन्टरभ्यू चाहिँ राम्रो भयो, तपाईँहरूको डकुमेन्ट राम्रो भएन होला, त्यसमा केही कमी भयो होला होइन, डकुमेन्ट स्ट्रङ भएन होला, त्यो कारणले रिजेक्ट हुन्छ। फेरि कतिपयको चाहिँ फेरि डकुमेन्टहरू सबै स्ट्रङ छ, तर तपाईँहरूले इन्टरभ्यूमा चाहिँ बोल्न सकेन होइन, उनीहरूले जे सोधेको त्यो बोल्न सकेन भने पनि उहाँहरूको चाहिँ भिसा लागिरहेको हुन्छ कि फेरि कतिपयको। त्यो भन्ने कुरो मेन इम्पोर्टेन्ट भनेको चाहिँ एकदम डकुमेन्टको पनि हो होइन। अनि अलिकति लकको पनि साथ हो जस्तो लाग्छ होइन। कतिपय त्यहाँ फेरि एमबिसीको मान्छेको आफ्नो मोडमा भर पर्छ कि तिनीहरूले कुन बेला जाँदाखेरि कति के कुराहरू सोध्छ, के क्वेसनहरू सोध्छ भन्ने पनि थाहा हुँदैन। कुनै बेला रिसाइरहेको पनि हुन्छ होइन, कुनै बेला खुसी भइरहेको पनि हुन्छ। हो त्यस्तो अवस्थामा पुग्यो भने चाहिँ अलिकति गाह्रो अप्ठ्यारो के गरी रिजेक्ट गरिदिने हो कि भन्ने कुरा हो होइन। त्यही छ गाइजहरू, अब कुरा जति गरे पनि लम्बाइ चौडाइ कुरा धेरै गर्नुभन्दा पनि त्यही हो, तपाईँहरूको भिसा रिजेक्ट हुने कारण भनेको त्यो हो साथीहरू है। अब त्यो एक हिसाब त तपाईँहरूको लकको कुरा पनि हो, एउटा तपाईँहरूको डकुमेन्टहरू स्ट्रङ हुनु पर्यो, एउटा तपाईँहरूले एम्बेसी फेस गर्न जाने बेलामा उनीहरूले जे जे क्वेसन सोध्छ त्यो क्वेसनहरू चाहिँ रिप्लाई दिन सक्नु पर्यो। अनि एकजना ब्रदरले मेरो हरेक भिडियोमा मैले म्यामलाई चाहिँ सर भनिदिएछ, त्यसमा के समस्या हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो। त्यो म्यामलाई सर भनेर केही फरक पर्दैन होइन। अब त्यो म्यामले जे क्वेसन गरेको त्यो आफूले जवाब दिन सक्यो भने केही फरक पर्दैन क्या। म्यामलाई सर भन्यो नि सरलाई म्याम भन्यो भने केही फरक पर्दैन, त्यो एउटा शब्दले केही मिस्टेक हुने होइन कि साथीहरू, त्यसमा तपाईँहरू ढुक्क हुनु होला होइन। अब कतिपय साथीहरूले फेरि ओहो इन्टरभ्यूमा जाने बेलामा चाहिँ जे सोध्छ त्यही टक्कै भन्नुपर्ने होला, क्वेसन चाहिँ एन्सर चाहिँ राम्रो दिनुपर्ने होला भन्ने पनि होला। तर आफूले जति सक्छ प्रयास गर्ने हो होइन। अब सक्छ भने बोलिदिनु हो, सकेन भने बोल्दै नबोल्ने होइन। अब त्यति त हो नि, अब भिसा लाग्यो भने लाग्यो, लागेन भने लागेन। मैले अघि नै भने कतिपयको बोल्नै नजान्नेको पनि लागिरहेको हुन्छ, कतिपयको फटाङटाङ बोल्न जान्नेको पनि लागिरहेको हुँदैन। हो त्यस्तो हो क्या साथीहरू। हो त्यो कुराहरूमा चाहिँ तपाईँहरू नर्भस नहुनु होला, ढुक्क भएर जानु होला। कतिपय साथीहरूले एमबिसी फेस गरेर गएको साथीहरूले चाहिँ ओहो लास्टै गाह्रो, लास्टै बोल्नै नसकिने, के के क्वेसन सोध्छ, के के क्वेसन सोध्छ थाहै नहुने, भन्नै नसक्ने, एकदम गाह्रो क्वेसनहरू सोध्छ भन्ने कुराहरू पनि गर्दो रहेछ। कतिपयलाई सोध्यो पनि होला होइन। कतिले चाहिँ फेरि कस्तो हुन्छ भने अरू साथीहरू जाने साथीहरूलाई नर्भस बनाउनको लागि होइन, या त उनीहरूको भिसा रिजेक्ट भयो भने ओहो यस्तो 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 सोधेको थियो त्यही भएर मेरो भिसा रिजेक्ट भएको पनि भनिदिँदो रहेछ होइन। त्यस्तो जे सोधेको जे छ त्यो आफूले जे भनेको त्यो कुराहरू मात्रै गर्नु होला साथीहरू। कतिपय साथीहरूले चाहिँ फडा कुराहरू पनि गर्दो रहेछ क्या, त्यस्तो चाहिँ नगरौँ होला भन्न चाहन्छु। त्यही छ, अब जाने मान्छेहरूलाई अलिकति गाह्रो अप्ठ्यारो नर्भस हुन्छ नि त होइन, ओहो मलाई चाहिँ इङ्ग्लिस आउँदैन होइन। हुन त हामी नेपालीहरूलाई अब बच्चैदेखि जन्मेकोदेखि नेपाली बोलिरहेको मान्छे सबै मान्छेले इङ्ग्लिस बोल्छन्, बोल्न आउँछ भन्ने त छैन नि त होइन। अब कतिपय पढिरहेको बच्चाहरूलाई, पढिरहेको विद्यार्थीहरूलाई त राम्रो इङ्ग्लिस बोल्न आउँदैन भने झन् पढ्दै नपढेको होइन, अलिअलि पढेको मान्छेले त कसरी इङ्ग्लिस बोल्न जानिन्छ? हामी बच्चैदेखि नेपाली बोलिरहेको मान्छेहरू होइन, त्यही भएर इङ्ग्लिसमा अलिक कमी भयो भने त्यही हो, आफूले जति जानेको आफूले जति बुझेको त्यो उनीहरूले सोधेको क्वेसनको जवाब दिन सके भइगयो साथीहरू। तपाईँहरू अरूले जे भन्छ जस्तो कुरा गर्छ त्यो त्यतातिर ध्यान नदिनु होला होइन। ढुक्क भएर जानुहोस्, जे सोध्छ त्यही बोल्छु, सके बोल्छु, सकेन भने बोल्दिनँ भन्ने हिसाबले जानु होला साथीहरू। ढुक्क भएर है, ढुक्क भएर जानु होला, यति नै भन्न चाहे। त्यही छ, पक्कै पनि कमेन्ट गरेको ब्रदरले यो भिडियो हेर्नुभयो भने होइन केही कुराहरू बुझ्नुभयो होला। अनि जतिजना रोमानिया आउने सोचमा प्लानमा भएर के हुन्छ कि भनेर सोचिरहेको साथीहरूले पनि रिजेक्ट चाहिँ के के कारणले हुँदो रहेछ भन्ने कुराहरू, केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। अनि अझै पनि केही कुराहरू सोध्नु छ भने टक्क लगाएर कमेन्ट गर्नु होला, त्यही तपाईँहरूकै कमेन्टको आधारमा नेक्स्ट भ्लग ल्याउने छु भन्दै, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई फ्लोमा कन्टिन्यू हेरेर साथ दिनु होला। भिडियो पुरा हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.